आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
जे कुरा महत्त्वको छ त्यसका लागि जिउनुहोस्। जय मसीह। आज शुक्रबार अगस्त 30 भाद्र 13 गते। आजको वचनको खण्ड रहेको छ अयूब 1:21 पद, जहाँ यसरी लेखिएको छ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। के तपाईले कहिले यो भनाइ सुन्नुभएको छ? मान्छे बुढो भइसक्यो, बुद्धि भने आएकै छैन। यो भनाइ तपाईसँग मिल्न नदिनुहोस्। अमेरिका निर्माण गर्ने तीनजना विशेष पात्रहरू भान्डरविल्ट, कार्नेगी र रकफिलर थिए। भान्डरविल्टको मृत्यु सेवामा सहभागी भएपछि कार्नेगी र रकफिलरले तिनीहरूको बाँकी जीवन कति पैसा असल कामको लागि दिन सकिन्छ भनेर विचार गरे। मृत्यु त्यस्तो कुरा हो जसले हाम्रो जीवनको क्षणिकतालाई देखाउँछ र हाम्रो दृष्टिकोणलाई परिवर्तन गरिदिन्छ। कार्नेगी उनको 80औं दशकमा मरे र रकफिलर उनको 90औं दशकमा मरे, तर ती दुवै मरे। हामी पनि सबै मर्नेछौँ। प्रश्न चाहिँ के तपाईँ यस्तै जिउनुहुनेछ वा केही भिन्नता ल्याउनुहुनेछ? एकजना व्यापारीले आफ्नो साथीलाई भने, मलाई लाग्दैन कि म सदाको लागि ट्रेडमिलमा कैद हुनेछु, तर अहिले निश्चय नै यसमा सहभागी हुनेछु। यो कति पैसा चाहिँ पर्याप्त हो भनेर पुरै चक्कर काटेको जस्तै हो, अनि यसले कहिल्यै पुग्दैन। 3 वर्ष अघि म विचार गर्थेँ अझै अलिकति, अहिले म दोब्बर कमाउँछु र पनि अझै पुग्दैन। सोलोमनले लेख्छन्, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो तपाईँले उपदेशक 5:10 हेर्न सक्नुहुनेछ। के तपाईँले आफैलाई यस्तो भन्नुभएको छ कि यति पैसा पाए भने म खुसी र सुरक्षित हुने थिएँ? सायद हुनुहोला वा नहुनुहोला। जब तपाईँ परमेश्वरमा भन्दा अरू थोकमा भरोसा राख्नुहुन्छ तब तपाईँ डरमा जिउनुहुन्छ, किनकि तपाईँ सदैव त्यस्तो परिस्थितिको जोखिममा हुनुहुन्छ जसमाथि तपाईँले केही नियन्त्रण राख्न सक्नुहुन्न। येशूले यसरी यसलाई सारांश गर्नुभएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। मत्ती 6:33 हेर्न सक्नुहुनेछ। आमेन। यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।